नमस्कार दर्शकवृन्द, तपाईहरू हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजको समाचारहरू। भालुखोपको डम्पिङ ग्राउन्डमा लामो समय अघि सल्केको आगोको धुवा अझै आइरहेकोले स्थानीयहरूलाई समस्या भइरहेको गुनासो अघि आएको छ।
भालुखोपको डम्पिङमा लागेको आगो लामो समयदेखि पनि निभाउन नसक्दै स्थानीयहरूले समस्या झेल्न परिरहेको छ। निकै लामो समय अघि नै उक्त क्षेत्रको मैलामा आगो सल्केपछि आजसम्म पनि क्षेत्रको मैलाबाट लगातार धुवा निस्किने कार्य भइरहेको छ। सोही आगोको धुवाले गर्दा स्थानीय मानिसहरूसँगै स्कुलका नानीहरूलाई पनि व्यापक असुविधा भइरहेको गुनासो अघि आएको छ।
डम्पिङको मैलामा सल्केको आगो निभाउन लगातार कार्य भइरहेको जनाउँदै स्थानीयहरूलाई कुनै पनि समस्या हुन नदिने दावी नगर अध्यक्ष रवि प्रधानले गरेका छन्।
अर्कोतिर भालुखोपको डम्पिङबाट निक्लेको आगोको धुवासँगै आम मानिसहरूको गुनासोबारे कालेबुङका नगरपालिका अध्यक्ष रवि प्रधानसँग कुराकानी गर्दा उक्त विषयबारे नगरपालिकाले लगातार पहल गरिरहेको दावी उनले गरेका छन्। क्षेत्रको समस्यालाई लिएर लगातार कार्य भइरहेको जनाउँदै चुनावको कारण हुन नसकेको काम अब यथाशीघ्र हुने दावी पनि उनले आज गरेका छन्। आफ्नो निर्देश अनुसार नगरपालिकाको विभागले उक्त विषयमाथि पहल गरिरहेको जनाउँदै आम मानिसहरूको सुविधाको निम्ति नगरपालिकाले सदैव कार्य गर्ने दावी पनि उनले आज गरेका छन्।
12 तारिक बेलुकी 7:20-25 को टाइममा हामीलाई फोन आएको थियो तलबाट डम्पिङ यार्डबाट, जसमा चाहिँ भनियो कि एउटा ठुलो आगो लागेको भएको छ, तपाईँहरू आइदिनुपर्छ हेरिदिनुहोस् भन्दाखेरि तत्काल त्यति बेला हामीले डाक्टर जिम्बा, एसआई सञ्जय प्रधान अनि हाम्रो काउन्सिलर्स एडवर्ड पासाङ सोनाम पाल्देनहरू अनि गायत्री पुरामा धेरैजना काउन्सिलर्स अरू साथीहरू पनि अनि गाउँको साथीहरूलाई पनि लिएर चाहिँ पठाएको थियौँ। र अग्निशमनलाई पनि फोन गरेको बापत उहाँहरू इमिडिएटली त्यहाँनिर पुग्नु भएको थियो। दुईवटा फायर ब्रिगेडको गाडीहरू त्यहाँ डिप्लोय भएको थियो। मैले एसडिओ, डिएम सबैलाई पनि फोन गरेको थिएँ, थानामा पनि फोन गरेँ। र त्यसको बादमा देख्दाखेरि एकदमै डरलाग्दो आगो लागेको गर्दाखेरि त्यहाँ फेरि ठुलो गाडी जानु सक्दैन वाटर ट्याङ्कको, र सानो दुईवटा फायर ब्रिगेडको गाडी गएकोले गर्दाखेरि पानी कम्ती भएकोले गर्दा हामीलाई फेरि भनियो कि अब पानी हामीलाई ब्याकअप चाहिन्छ भन्दाखेरि हामीले तल पानीको जुन चाहिँ युनियन छ, लोकल ट्याङ्करहरू छ, त्यहाँबाट हामीले कम्तीमा पनि 25-30 गाडी हामीले पानी त्यहाँनिर पठाएको हो। र 7:30देखिको त्यहाँ फायर फाइटिङले जुन प्रकारले पानी हाम्रो लोकल ट्याङ्करले दिएर त्यो फिलअप गर्यो, त्यो फायर ब्रिगेडको गाडीले पानी फ्याँकेर बिहानको 7 बजीसम्म आगोलाई नियन्त्रण ल्याउने प्रयास गरेको हो। र धेरै कसरत गरेपछि जुन प्रकारले अलिकति अग्निशमनको तर्फबाट जुन प्रकारले काम गरियो र अलिकति नियन्त्रणमा आएपछि चाहिँ भोलिपल्ट फेरि पनि नेक्स्ट सिफ्ट 8 बजीदेखि बिहान फेरि पनि फायर ब्रिगेडको गाडीहरू फेरि पनि गएको हो। त्यसको बादमा पनि पर्सिपल्ट पनि गएको र हामीले फेरि पनि ब्याकअप पानीहरू पठाएर गरेको र लगातार आजको दिनसम्म पनि यसरी हामीले प्रयास गरिरहेको छौँ। तर अहिलेसम्ममा एकदमै 100% त्यो नियन्त्रणमा आइसकेको छैन। र हामीले यो जनसाधारणलाई बताउनु पनि चाहेनौँ, किनभनेदेखि जुन प्रकारले हामीले पहिलाको एउटा अनुभव थियो, एक वर्षमा एउटा सिजनेबल जस्तो एउटा एकपल्ट आगो लाग्ने हुन्छ त्यहाँनिर, र यहाँ कसै गाउँले पनि आगो लागेको होइन, नगरपालिकाले पनि लागेको होइन, तर यहाँ हामीलाई लाग्छ कसैले गाउँलाई बिगार्ने हिसाबले, नगरपालिकालाई बदनाम गराउने हिसाबले एउटा कुनै एउटा मास्टर माइन्ड छ जसले चाहिँ कुतत्वहरू भनिन्छ अब हामीले, जसले चाहिँ एन्टी सोसियल मान्छेहरूले चाहिँ यो प्रकारको काम गरेको जस्तो हामीलाई चाहिँ भान भएको छ। किनभने यो आफै आगो लागेको होइन, किनभने आगो लागेको हो भनेदेखि चाहिँ एउटा जग्गाबाट लाग्छ र यो चाहिँ चारैपट्टि चारै दिशामा आगो लगाइदिएको छ र त्यसले गर्दाखेरि वरिपरि आगो लागेकोले गर्दाखेरि फायर ब्रिगेडको मान्छे अनि पुलिस प्रशासनले पनि गएर हेर्दाखेरि उहाँहरूले त्यहाँनिर बोतलमा त्यो सलेदोहरू जस्तो लुगाहरू लगाएको, जस्तै अब जल्ने वस्तु तेलहरू सँगैको पनि फुटेजहरू पाएको उहाँहरूले हामीलाई भन्नुभएको थियो। र लाग्दाखेरि हामीले सोचेको थियो यो आगोलाई अब बिहानसम्ममा धेरै कम्ती गराएको छौँ र सायद हामीले यसलाई नियन्त्रणमा ल्याउन सक्छौँ होला एक दिन दुई दिनमा भन्दा भन्दै आजसम्म यो 10-12 दिनको टाइममा पनि हाम्रो नगरपालिकाबाट रेगुलर त्यहाँ गएर काम गर्दैछौँ। अनि गाउँको त्यहाँको जति पनि गाउँको बासिन्दाहरू छ उहाँहरूलाई पनि हामीले भनेको थियौँ कि तपाईँहरूले अलिकति प्रयास गरिदिनुहोस् न, मेरो काउन्सिलर्सहरू गएको छ।
चेयरम्यान भिजिट गरेर चाहिँ आगो निभ्ने कुरा छैन र चेयरम्यानको पक्षबाट कालिम्पोङ नगरपालिकाको तर्फबाट चाहिँ हामीले जब फोन आयो तबदेखि लगातार चाहिँ यो चेयरम्यान र बोर्डले नै गरेर चाहिँ ब्याकअप पानी चाहिँ कालिम्पोङमा सुतिसकेको ड्राइभरहरूलाई उठाएर चाहिँ चालक दाजुहरूलाई रिक्वेस्ट गरेर पानी पठाउने काम गरेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरेको हामीले र लगातार हामी गरिरहेको छौँ। र इलेक्सनको टाइममा धेरै हाम्रो चापाचाप भएकोले गर्दाखेरि हामीले हाम्रो सफाइ कर्मचारीदेखि लिएर सेनिटरी इन्सपेक्टर, डक्टरदेखि लिएर हाम्रो काउन्सिलर्सहरूलाई जो सम्बन्धित डिपार्टमेन्टसँग छ, सलिड वेस्ट म्यानेजमेन्टको स्ट्यान्डिङ कमिटीको काउन्सिलर्सहरूलाई हामीले पठायो भने चाहिँ चेयरम्यान जानुपर्ने एकदमै त्यस्तो नितान्त आवश्यकता चाहिँ केही पनि छैन। र जे जति पनि डिमान्डहरू छ, जे पनि गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ, नगर्ने कुरा होइन। र पहिला पनि गरेर आएको हो र अहिले पनि गर्नुपर्छ। र नगएको कारण चाहिँ के हो भनेदेखि अब यहाँनिर अफिसमा बसेपछि अहिलेसम्म इलेक्सन थियो, हिजोदेखि भर्खर अफिस खोलेको र हामी एउटा अफिसकै कामले बाहिर जानु पर्यो र आज पनि अहिले आफ्टरनुन मात्रै अफिस एटेन्ड गर्दैछु। धेरै दिनको कामको यहाँनिर मान्छेहरूको पब्लिकको प्रब्लमहरू छ, त्यो कारणले चिजहरूलाई चाहिँ हामीले चाहिँ यहाँ सेटल गर्दै जानुपर्ने हुँदाखेरि चाहिँ म गएको छुइनँ। र मेरो बिहाफमा चाहिँ स्ट्यान्डिङ कमिटीलाई मैले डिप्युट गरेपछि उनीहरूको दायित्व बनिन्छ र त्यसको बादमा उहाँहरूको जुन चाहिँ डिमान्ड छ त्योमा हामीले कुनै कुरामा पनि अहिलेसम्म नाइ भनेको छैन। एउटै कुरा मात्रै हो, पानीको ट्याङ्की बनाउने कुरा थियो, त्यो पानीको ट्याङ्की पनि अहिलेसम्म इस्टिमेट राम्रोसँगले गरिएको छैन, कहाँ बनाउँछ त्यो निदो पनि भएको छैन। र भोलिको दिनमा पानीको ट्याङ्की बनाउँछ, हामी बनाउँछौँ, एनी टाइम बनाउँछौँ र जत्रो बनाउनुपर्छ त्यो पनि हामी बनाउँछौँ, त्यसको लागि कुनै हामी पछि हट्दैनौँ। नगरपालिकाले त्यो गाउँलेवासीको निम्ति जुन प्रकारले उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि हामी सपोर्ट गर्ने हाम्रो परम कर्तव्य हो, हामी गरिदिन्छौँ। र जुन प्रकारले उहाँहरूले पानीको पाइपको कुरा गर्नुभएको छ त्यसमा चाहिँ अगुवै 3 कोइल पानीको पाइप हामीले पठाइसकेको छौँ हिजोसम्ममा र आज फेरि पनि हामीले 5 देखि 6वटा कोइल हामीले पठाएको छौँ। नपुगेको खण्डमा हामी फेरि पनि पठाउँछौँ, यो कुनै ठुलो कुरा होइन। तर अब यसलाई इस्यु बनाउनु भन्दाखेरि चाहिँ त्योलाई नियन्त्रणमा ल्याइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि उहाँले जुन चाहिँ हामी खट्नुपर्छ, 1500 रुपियाँ दिनको हाजिरी लाग्छ भन्ने कुरामा तपाईँले भन्नुभयो, त्यो कुराको निम्ति हामीले कुनै पनि बार्गेनिङ गर्ने कुरा पनि गरेको छैनौँ। उहाँहरूले जे भन्नुभएको छ त्यसमा हामीले मानिलिएको छौँ र उनीहरूले हामी चाहिँ यति नै चाहन्छौँ, गाउँलेलाई पनि धेरै धुवाले गर्दाखेरि खाना खानुमा पनि अब असुविधा भइरहेको छ, नानीहरू बिमार भइरहेको छ, हामी एकदमै चिन्तित छौँ र सक्दो त्यो नानीहरूको निम्ति बिमारी भएको छ, जुन प्रकारको उनीहरूलाई समस्या भोगिरहेको छ त्यसको निम्ति पनि इन फ्युचर हामीले के गर्नुपर्छ त्यो हामी बादमा बात गरौँला। र अहिले चाहिँ हामीले सबभन्दा ठुलो कुरा चाहिँ को आयो को आएन होइन, त्यो गाउँलाई पनि बचाउनुपर्छ। गाउँमा पनि दुर्गन्ध फैलिरहेको छ अनि टाउनमा पनि दुर्गन्ध फैलिरहेको छ, त यसलाई सामान्य गर्ने चाहिँ परम कर्तव्य हो र सबैजना मिलेर काम गऱ्यो भनेदेखि चाहिँ भोलिको दिनमा यसको बादमा हामीले के के गर्नुपर्छ अरू त्यसको निम्ति चाहिँ बादमा हामी बात गऱ्यो भने धेरै राम्रो हुन्छ कि मलाई जस्तो लाग्छ।
चेयरम्यान भिजिट गरेर चाहिँ आगो निभ्ने कुरा छैन र चेयरम्यानको पक्षबाट कालिम्पोङ नगरपालिकाको तर्फबाट चाहिँ हामीले जब फोन आयो तबदेखि लगातार चाहिँ यो चेयरम्यान र बोर्डले नै गरेर चाहिँ ब्याकअप पानी चाहिँ कालिम्पोङमा सुतिसकेको ड्राइभरहरूलाई उठाएर चाहिँ चालक दाजुहरूलाई रिक्वेस्ट गरेर पानी पठाउने काम गरेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरेको हामीले र लगातार हामी गरिरहेको छौँ। र इलेक्सनको टाइममा धेरै हाम्रो चापाचाप भएकोले गर्दाखेरि हामीले हाम्रो सफाइ कर्मचारीदेखि लिएर सेनिटरी इन्सपेक्टर, डक्टरदेखि लिएर हाम्रो काउन्सिलर्सहरूलाई जो सम्बन्धित डिपार्टमेन्टसँग छ, सलिड वेस्ट म्यानेजमेन्टको स्ट्यान्डिङ कमिटीको काउन्सिलर्सहरूलाई हामीले पठायो भने चाहिँ चेयरम्यान जानुपर्ने एकदमै त्यस्तो नितान्त आवश्यकता चाहिँ केही पनि छैन। र जे जति पनि डिमान्डहरू छ, जे पनि गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ, नगर्ने कुरा होइन। र पहिला पनि गरेर आएको हो र अहिले पनि गर्नुपर्छ। र नगएको कारण चाहिँ के हो भनेदेखि अब यहाँनिर अफिसमा बसेपछि अहिलेसम्म इलेक्सन थियो, हिजोदेखि भर्खर अफिस खोलेको र हामी एउटा अफिसकै कामले बाहिर जानु पर्यो र आज पनि अहिले आफ्टरनुन मात्रै अफिस एटेन्ड गर्दैछु। धेरै दिनको कामको यहाँनिर मान्छेहरूको पब्लिकको प्रब्लमहरू छ, त्यो कारणले चिजहरूलाई चाहिँ हामीले चाहिँ यहाँ सेटल गर्दै जानुपर्ने हुँदाखेरि चाहिँ म गएको छुइनँ। र मेरो बिहाफमा चाहिँ स्ट्यान्डिङ कमिटीलाई मैले डिप्युट गरेपछि उनीहरूको दायित्व बनिन्छ र त्यसको बादमा उहाँहरूको जुन चाहिँ डिमान्ड छ त्योमा हामीले कुनै कुरामा पनि अहिलेसम्म नाइ भनेको छैन। एउटै कुरा मात्रै हो, पानीको ट्याङ्की बनाउने कुरा थियो, त्यो पानीको ट्याङ्की पनि अहिलेसम्म इस्टिमेट राम्रोसँगले गरिएको छैन, कहाँ बनाउँछ त्यो निदो पनि भएको छैन। र भोलिको दिनमा पानीको ट्याङ्की बनाउँछ, हामी बनाउँछौँ, एनी टाइम बनाउँछौँ र जत्रो बनाउनुपर्छ त्यो पनि हामी बनाउँछौँ, त्यसको लागि कुनै हामी पछि हट्दैनौँ। नगरपालिकाले त्यो गाउँलेवासीको निम्ति जुन प्रकारले उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि हामी सपोर्ट गर्ने हाम्रो परम कर्तव्य हो, हामी गरिदिन्छौँ। र जुन प्रकारले उहाँहरूले पानीको पाइपको कुरा गर्नुभएको छ त्यसमा चाहिँ अगुवै 3 कोइल पानीको पाइप हामीले पठाइसकेको छौँ हिजोसम्ममा र आज फेरि पनि हामीले 5 देखि 6वटा कोइल हामीले पठाएको छौँ। नपुगेको खण्डमा हामी फेरि पनि पठाउँछौँ, यो कुनै ठुलो कुरा होइन।
तर अब यसलाई इस्यु बनाउनु भन्दाखेरि चाहिँ त्योलाई नियन्त्रणमा ल्याइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि उहाँले जुन चाहिँ हामी खट्नुपर्छ, 1500 रुपियाँ दिनको हाजिरी लाग्छ भन्ने कुरामा तपाईँले भन्नुभयो, त्यो कुराको निम्ति हामीले कुनै पनि बार्गेनिङ गर्ने कुरा पनि गरेको छैनौँ। उहाँले जे भन्नुभएको छ त्यसमा हामीले मानिलिएको छौँ र उनीहरूले हामी चाहिँ यति नै चाहन्छौँ, गाउँलेलाई पनि धेरै धुवाले गर्दाखेरि खाना खानुमा पनि अब असुविधा भइरहेको छ, नानीहरू बिमार भइरहेछ, हामी एकदमै चिन्तित छौँ र सक्दो त्यो नानीहरूको निम्ति बिमारी भएको छ, जुन प्रकारको उनीहरूलाई समस्या भोगिरहेको छ, त्यसको निम्ति पनि इन फ्युचर हामीले के गर्नुपर्छ त्यो हामी बादमा बात गरौँला। र अहिले चाहिँ हामीलाई सबभन्दा ठुलो कुरा चाहिँ को आयो को आएन होइन, त्यो गाउँलाई पनि बचाउनुपर्छ। गाउँमा पनि दुर्गन्ध फैलिरहेछ अनि टाउनमा पनि दुर्गन्ध फैलिरहेछ, त यसलाई सामान्य गर्ने चाहिँ परम कर्तव्य हो र सबैजना मिलेर काम गऱ्यो भनेदेखि चाहिँ भोलिको दिनमा यसको
अब एक्सपर्टको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अब सबभन्दा ठुलो चाहिँ आगोलाई नियन्त्रणमा ल्याउनु चाहिँ फायर सर्भिस हुन्छ। अनि तपाईँहरूले कृपया मलाई यो जुन चाहिँ फुटेज ल्याउनु, यसको बादमा तपाईँहरूलाई मेरो रिक्वेस्ट हो, तपाईँहरू फायर सर्भिसमा पनि गएर बात मारिदिनुहोस्। स्टेसनमा गएर त्यहाँ ओसी साहब हुनुहुन्छ, उहाँहरू 3 दिन लगातार फायर ब्रिगेडको गाडी लिएर काम गरेको हो। कुनै पनि जग्गा यस्तो छैन जहाँनिर चाहिँ एक दिनमै आगो निभाएर उनीहरू फर्किन्छ र सेकेन्ड टाइम गएको इतिहास छैन। तर भालुखोपमा हाम्रो रिक्वेस्टमा डिएम साहबले, एसडिओ साहबले सबले भनेर चाहिँ त्यसको बादमा 3 दिन चाहिँ लगातार फायर सर्भिस त्यहाँ गएर गरेको हो र एकदमै मुनिबाट लागेकोले गर्दाखेरि त्यहाँनिर पानी पुग्ने सम्भव छैन भन्दाखेरि चाहिँ फायर सर्भिसले नै हात उठाएपछि चाहिँ हाम्रो एउटा स्विपरले त नाली झोडा सफा गर्ने हो, तैपनि नगरपालिकाको तर्फबाट कसरी हुन्छ यसलाई सुल्झाउँ भन्ने प्रयास चाहिँ हामीले गरिरहेको छौँ।
लोकसभा चुनावमा सरह दार्जिलिङ विधानसभाको उपचुनावमा पनि साझा उम्मेद्वार दिएर नै चुनावमा जाने घोषणा गोरामुमो श्रमिक संगठन HPWV ले गरेको छ।
दार्जिलिङ विधानसभा समष्टिको उपचुनावमा पनि साझा उम्मेद्वारले नै भाग लिने दाबी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठन HPWU ले आज गरेको छ। गोरामुमो श्रमिक संगठनको एक बैठक आज सम्पन्न भएको थियो भने सोही बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै युनियनका अध्यक्ष जेबी तामाङ र डीके गुरुङले लोकसभा चुनावलाई शान्तिपूर्वक सम्पन्न गराउने सबैप्रति पनि आभार प्रकट गरेका छन्। सो अवधि उनीहरूले आउँदो विधानसभा चुनावको निम्ति पनि आफूहरू तयार रहेको जनाउँदै यसचोटि पनि साझा मञ्च मार्फत नै चुनाव लड्ने दाबी उनीहरूले गरेका छन्।
सम्पूर्ण चिया बगान, सिन्कोना बगान, फरेस्ट भिलेज, बस्ती बजार सबैलाई HPW तर्फबाट धेरै धेरै धन्यवाद कि जुन चाहिँ अस्तिको जुन चाहिँ लोकसभा 17औं लोकसभा चुनावमा सम्पूर्ण पहाड तराई डुवर्सका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद दिन्छौँ, किनभने यो जाति माटो र आफ्नो माटोको बचाउनुको लागि जुन प्रकारले पहल गरेर तपाईँहरूले हाम्रो बीजेपी उम्मेदवार राजु विष्टज्यूलाई भोट दिनुभयो र जति पनि तराई डुवर्स, दार्जिलिङ पहाडको चियाबारी, सिन्कोना बगान, बस्ती, फरेस्ट भिलेज, सबै बजार, हाट बजार जति पनि ड्राइभर दाजुभाइदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण युवा युवतीहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ, किनभने यो जुन चाहिँ इलेक्सन एकदमै शान्तिपूर्ण ढङ्गमा भएको कारण र श्रमिकहरूको पक्षबाट पनि हामी धन्यवाद दिन्छौँ पुलिस प्रशासनलाई, अनि साथै इलेक्सन कमिसनहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र सबै जति पनि जातिको निम्ति एक भएर अगाडि आएर जुन प्रकारले हाम्रो बीजेपी उम्मेदवार राजु विष्टलाई भोट दिनुभयो, उहाँहरूलाई म आफ्नो तर्फबाट साथै HPW Goramumo परिवारबाट धन्यवाद दिन्छु। साथै विपक्षमा बसेर हाम्रो पार्टीलाई, हाम्रो उम्मेदवारलाई भोट नदिएर अन्य उम्मेदवारलाई भोट दिने सम्पूर्ण जनतालाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु, किनभने यो शान्तिपूर्ण ढङ्गले जुन प्रकारले दार्जिलिङमा जुन चाहिँ चुनाव भयो, यो सब सिन्कोना बगान, फरेस्ट भिलेज, बस्ती बजार कमानमा र यसको लागि हामी एकदमै सबैलाई हामी यहाँबाट आज धन्यवाद नदिकन सक्दैनौँ, किनभने तपाईँहरूको भोटले नै त हामी यहाँनिर हाम्रो सरकारहरू बनिन्छ। जुन प्रकारले भोट तपाईँहरूले गर्नुभयो, जुन प्रकारले शान्ति ढङ्गले जुन प्रकारले भोट गराउनु भयो, यसको लागि प्रशासन पक्षलाई पनि हामी धन्यवाद दिन्छौँ। र 19 मेमा फेरि अर्को इलेक्सन, विधानसभा इलेक्सन आउँदैछ, त्यसको लागि पनि हामी कम्मर कसेर एसपीडब्ल्यू मैदानमा उत्रिसकेका छौँ। त्यसको निम्ति पनि हामी सम्पूर्ण कुइनेन बगान, सिन्कोना बगान, फरेस्ट भिलेज, बजार बस्तीलाई हामी यहाँबाट फेरि पनि तपाईँहरूलाई पनि तयारी भएर बसिदिने आह्वान गर्छु।
तुरन्तै फेरि आगामी 19 तारिक मईको दिन यो दार्जिलिङ विधानसभा समष्टिको उपचुनाव हुन गइरहेको छ र उक्त चुनावमा पनि जसरी अघिल्लो इलेक्सनमा जो शान्ति बनाएर राख्नुभयो, शान्ति प्रकारले जुन चुनाव गर्नुभयो, जसमा सम्पूर्ण चिया बगान, सिन्कोना बगान, वन बस्ती, फरेस्ट बस्तीले सहयोग गर्नुभयो र विपक्षीको साथीहरू या आफ्नो अन्य कति ड्राइभर, पुलिस, प्रशासन जसरी सहयोग गर्नु, यसरी नै यो 19 तारिक हुने जो विधानसभा उपचुनावमा पनि त्यसरी नै सहयोग गरिदिने हामी आशा राख्दछौँ। र अहिले यो जुन 19 तारिकको जुन दार्जिलिङ विधानसभा समष्टिको उपचुनाव हुन गइरहेको छ र यो चुनावमा पनि जसरी हामीले यो दार्जिलिङ पहाडमा शान्ति फर्काउनुको निम्ति, गणतन्त्र फर्काउनुको निम्ति, जातिको उत्थानको निम्ति, जाति बचाउनुको निम्ति, चिया बगान बचाउनुको निम्ति, सिन्कोना बगान बचाउनुको निम्ति र जुन प्रकारले हाम्रो संयुक्त एकता साझा मञ्च गठन भएको थियो र अब यो जुन विधानसभाको उपचुनावमा पनि हामी त्यस्तै प्रकारले साझा मञ्चद्वारा एउटा हाम्रो उम्मेदवार खडा गर्नेछौँ। यसो होइन हाम्रो पक्षबाट अथवा एसपीडब्ल्यू जेएनएलएफको पक्षबाट जेएनएलएफको उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो कुनै त्यस्तो खास केही छैन। र जति पनि साझा जो लोकसभामा जति पनि सहयोगी दलहरू छ उहाँहरूसँग विचार विमर्श गरेर सबैको सहमतिमा जुन चाहिँ हाम्रो उम्मेदवार हुन्छ त्यसलाई नै हामी पनि एसपीडब्ल्यू पनि सहृदय सहयोग गर्ने कमर कसिसकेका छौँ। र आजदेखि नै हामी एउटा यो एसपीडब्ल्यू वर्किङ कमिटीको एउटा मिटिङ बसेर अब हामी यो विधानसभाको उपचुनावको निम्ति पनि हामी लागि पर्नेछौँ। र त्यसले गर्दामा म एसपीडब्ल्यूको पक्षबाट सम्पूर्ण चिया बगानका दाजुभाइ दिदीबहिनी, खटिखाने मजदुर आमा बाबुहरूलाई यो बिन्ती गर्दछु कि यो चिया बगानको जुन समस्या छ, बन्द चिया बगानको समस्याहरू छ र यहाँको जुन प्रकारको अशान्ति छ त्यसलाई बचाउनुको निम्ति चाहिँ तपाईँहरूले यो आउने 19 तारिकको जुन विधानसभाको उपचुनाव छ त्यसमा पनि त्यसरी शान्तिपूर्वक सबैले यो साझा उम्मेदवारलाई नै विजय गराइदिनुपर्छ भन्ने म तपाईँहरूलाई बिन्ती गर्दछु। धन्यवाद।
हवस् त दर्शकवृन्द, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।